ल हामी चाहिँ पानी थाप्न यहाँ धारामा आएको छौँ।
योभन्दा बढी बोक्न सकिँदैन यो।
यति नै पुग्नु दाजु।
सताउँछ नि, बोकिन्छ क्या माथि आएर।
यहाँ चाहिँ ड्रिङ्किङ वाटर रहेछ,
यो चाहिँ एकदम
एकदम शुद्ध।
शुद्ध।
बकेट चाहिँ शुद्ध भएन नि, मैला रहेछ।
शुद्ध होइन क्या।
पानी चाहिँ एकदम शुद्ध हो, बकेट चाहिँ अलिक अशुद्ध रहेछ र दाजुले पखाल्नु भयो। यहाँ चाहिँ क्याम्पिङ एरियामा चाहिँ एकदमै रमाइलो, वरिपरि खेल्नेहरूदेखि लिएर सबै आफ्नो आफ्नो स्पटमा रेडी छन्।
के भन्नुभयो?
ल हाम्रो यहाँ चिया रेडी हुँदैछ बिहानको।
मर्निङ, उतापट्टि बेलुकाको
यता हेर बेलुका केटाहरूले धन्दा धन्दा
राम्रो गर्छ नि मारेले त।
हो नभए त्यहाँ के एसिस्टेन्ट बसेको।
पानी हाल्दैन।
पखाल्न थालिहाल नि त्यो।
ए अँ।
तिमीहरू दुईजना आएर।
ल कसरी पखाल्नु ओल्लो छेउ र पल्लो छेउबाट? तैँले यसो मस्का अनि
पल्लै छेउ आइज, म जान्छु यता।
ल।
ल यति म धन्दा गर्न थालेँ भन्न।
हो मेरो पालो आयो अहिले, फेरि केटाहरूले जुलुस गर्छन् यहाँ।
छेउ र यतापट्टि बिचमा बसेको दुईजनालाई घुरा।
ल यो चाहिँ के को लागि अरे? अचार। यो चाहिँ टमाटरको अचार। कसैलाई के को धन्दा कोनि केलाई के भन्ने उखान भन भन। तिमी चाहिँ बिहान उठेदेखि खाएको खाइ खाएको खाइ हेर।
आफ्नो आफ्नो हातमा पनि देखाउ त एकचोटि के
मैले त यो तास दिएको नि हौ मेरो श्रीमतीलाई।
हो।
यहाँ छ है धनियाँ। यहीँ। होइन।
छोरी चेलीहरू सबै काम गर्नेहरू है, बुढाखाडाहरू लाजै मर्दो सबै सुन्तला तास्दै काँच्दै।
के गर्नु हो, बुढेसकालमा मासु सासु पच्दैन, यसै फलफुल खायो। यस्तै त रहेछ नि जिन्दगी।
खानु काँचो कचिलो अनि के सजिलो अरे।
काँचो कचिलो कति अरू नभन्नु अहिले।
ल मेरो बेबीले खाएको छैन, मेरो बेबीलाई पनि खुवाउनु पऱ्यो नि।
खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ।
ल त बेबी।
ल हेर त।
माया होइन नि दाजु?
माया त माया हो नि।
हिजो म बिना सुतेको बिचरालाई निन्द्रा लागेन। माधव पनि छटपटेर रातभरि हो।
रातभरि गीता।
घरि बाहिर औ 10 चोटि निस्क्यो हौ बाहिर, त्यसलाई त्यो लातीले नै दिएको जा बाहिर भनेर कि।
मैले हिजो भनेको त पानी नै खान्छ।
सबै हालेछ नि त भित्र।
मच्छर सबै
बाहिर एउटा पनि छैन, किन टोक्ने अहिले भनेको कि? सबै भित्र छ नि त।
खुल्लै छोडेर बन्द गरेर जान भन्छु, टेर्दैन हो।
तल यसो घुम्नु जानु पऱ्यो नि खाना खानु अब खाना।
यो चाहिँ के को लागि अरे?
नभए खाएर।
दाल।
दाल झान्ने हो।
होइन
राइट।
जे गरे पनि ओके हो।
के खेल्ने अरे अब?
तास खेल्नु चाहिँ एकछिन।
पिट्टु खेल्न सिकाउनु पर्छ।
मैले धेरै अगाडि कालिम्पोङमा खेलेको कि बिर्सिसक्यो होला त्यो कतिवटा रुल।
अरू सब्जी खान्छ देख्दैन नि।
ल यो चाहिँ हामीहरूको बिहानको खानाको लागि रेडी हुँदैछ यहाँनिर चाहिँ।
लन्चको लागि हाम्रो अब खसीको ग्रेभी, मुसुरीको दाल टट्टसँग पाक्दैछ। खुर्सानी कति हालौँ?
अनि यहाँनिर चाहिँ हामीहरूको के अचार पो हो यो?
यो छुर्पीको अचार।
छुर्पीको अचार छ।
काँक्रा मुला।
छुर्पी काँक्रा मुला, यता कान्छी मुला तास्दैछिन्। अनि यहाँनिर हामीहरूको अचार अलरेडी यहाँ पनि भइसकेको छ। अनि त्यहाँनिर
तिमीले त्यो माडेर कनिकै बनाइसक्यौ।
यहाँ चाहिँ हामीहरूको चामल।
तिनचोटि त धुनु पऱ्यो नि यार।
कतिचोटि?
तिनचोटि हुन त धेरै मैला हुँदैन जस्ट।
यो सबै तिनवटै पोका पकाउने हो?
किन तिनवटा पोका हो? ए तर खाइँदैन।
भरे लिएरै जाने होला नि त घर।
के थियो
जगत दाइलाई अलिकति
जगत दाइलाई प्याक गरिदिनु।
मासु भन्दा नि यो अहिले बास्ना सुँघी हेर्नुपर्छ कि।
स्टार्ट के भन्छ त्यो लगाउने बित्तिकै खाउँ खाउँ भयो।
यादमा तिम्रो फेरि यादमा तिम्रो फेरि। यता बुहारी नानीलाई चाहिँ जाडो भयो अरे, घाम ताप्दैछन्। आमै हाम्रो यता
नारायण, त्यो ड्यु डेट चाहिँ कहिले हो?
विगति खान आउने भएछ क्या?
देवी सालमा बोलायो।
खोइ हेर। ड्यु डेट।
कसले गरिदिन्छ होला?
आजै गर्ने होइन।
गरिदिन्छ
माया रहेछ र तभ रहेछ नि, अङ्गालो पनि तख रहेछ नि।
कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र
तभ रहेछ नि।
हाम्रो भात पर्खेकोहरू हेर न, सबैजना ओइलाएर यता माधव हेर्नुपर्छ भोकलेमा। यता जगत दाइलाई साह्रो परे जस्तो छ।
उसले हिँड्न
होइन।
भात बोकेर हिँड्यो भनेको त्यसले त्यस्तो गर्दैन।
अब हाम्रो
भाग भागमा हाल्दा हुन्छ नि।
पकाउन्जेल चाहिँ केही बोलेन, भोक जडो आएको रहेछ यसलाई कि आएर फसायो न पस्किन थाल्यो त। ओइ त्यही पनि मासुमै।
बोक्दै भइहाल्छ।
पकाउन्जेल चाहिँ केही भन्नुहोस् नि, मैले मोबाइल नबोकै पकाएँ त। अब चाहिँ हाम्रो यो लन्च है, लन्च र डिनर एकै थालमा पाएको। अब भरे अब डुलेर आउँदाखेरि त गलेर हत्तु होला।
हालेको थिएन यहाँ।
अब हाल्दा हुन्छ।
यहाँ माथि।
अब अप्सनी हालेर मात्रै खाने हो होइन। मन्त्रहरू पढ्ने भने अन्न सडबडायो पेट गडबडायो खान तल
त्यो हेर्नेले चाहिँ भातहरू क्याम्पिङ
काल कता हरायो।
एकजना बाहुनले हालेपछि हुन्छ नि त।
पढिसकेँ ल।
मन्त्र त बाहुनले पढ्ने, अरूले पढ्दैन।
पिरो रहेछ यो, नचाहिँदैन चाहिँदैन।
अलि हड्डीको झटा।
यो पिरो छ टक टमाटर टक।
दाजुहरूको पनि छ राइस कुकर?
मेरो पनि ठुलो छ। मेरो मात्र 70 जनालाई हुन्छ। एउटा हड्डी दिइहाल्नु ठुलो।
हड्डीदार है।
दारी बा जस्तै देखिँदो रहेछ त यसलाई त छेउबाट।
दारी भएकै सन्तान रहेछ क्या।
बाउ पनि दारी छ।
ल है कान्छी।
अरे हो, राम्रो राम्रो चाहिँ देखेको होइन मैले। बेसी डाँडा पर्छ।
सुलो यस्तो टेढो भएको चाहिँ मैले।
तर त्यस्तै जङ्गल के थियो होइन।
ल आज क्याम्पिङको
सेकेन्ड डे।
सेकेन्ड डे तास चल्दैछ। त्यही पनि तिन पत्ती।
गर्मी छ, अब घुम्न जाउँ भने तास आफ्नो
दुई आयो।
एकचोटि।
यो सेकेन्ड राउन्ड होइन।
मेरो पनि आयो। यो नसकी त हुँदैन।
यता जग्गा।
मेरो आयो ब्लाइन्ड।
म सुरुमै सिन हो लु।
सिन हो तपाईँ सिन।
जग्गा सरको पालो।
लु हेर्नु है खतरा खतरा खेलाडीहरूलाई। खोइ भन्दा त मधुर आयो त। ए ए
म वाटरमेलन।
यहाँ खेल नजान्ने भनेको म मात्रै रहेछु होइन।
एउटा हालेर पल्टाउनु लाउनु हो।
को को ब्लाइन्ड हो?
नहेर न, एउटा हाल कि।
तपाईँ र म मात्रै हो? ल, गरेको।
लु पल्टाउनु सो।
मैले हेरेकै छु। अबे 8, 9।
यो चाहिँ दिउँसोको चिया।
अदरकवाली।
अदरकवाली। हाम्रो सस्पेनमा चाहिँ यहाँ माधवले मासु खाने आएछ। मासु पकाएको भाँडामा चिया पकाइदिएछ।
स्विट भएछ।
हो। यता चियावाली, चायवाली, चायवाली।
चायवाली बहिन।
चायवाली बहिन। यता हेर्नु न, ऊ चिया खान भनेको चिया खान भनेको भतै घुमाइरहन्छ चायवाला।
पति।
कोही के को पति अरे?
चायवालीका।
हेर नि त, खाँदैन नि त हौ उसले।
को कम्ती खाने?
ऊ पनि हो, म पनि कम्ती।
आयो मेरो पनि।
खाइस् कि खाइनस् भन्दा पनि खाएँ।
ल, Thank you.
चियाको भोगी दुईजना रहेछ नि।
चिया त खाने ल, चेयर्स, चेयर्स परैबाट चेयर्स।
चिया चाहिँ।
कान्छ, चेयर्स।
गर्न दिदी।
चेयर्स। वा, हाम्रो क्याम्पिङ चाहिँ यसरी इन्जोय हुँदैछ पुरै।
बुवा को खाने? अहिले धोकै त्यहाँ अलग्गै झरेको थियो।
त्यो फ्रन्ट हो।
के अरे?
त्यो अब टमाटरको बियाहरू केलाएर नि भित्रको।
भनेको नि, निचोरेर त्यो पानी चाहिँ फ्याँक न भनेको। अहिले भएर
के अरे, फेरि भन्नु।
घाममा उहाँ हेर्न उहाँ।
यो सो फनी अरे।
बिहे निकाल्ने।
यसलाई भेटेछ हौ अहिले। के भएको यो केटो?
बिहे निकाल्नु। यो मैले हल्दीबाट ल्याएको।
What's up, guys?
हुन्छ, म प्रायः जस्तो हल्दीबाटै ल्याउँछु।
कस्तो हुँदैछ क्याम्पिङ? कान्छा, क्याम्पिङ कस्तो हुँदैछ? गुड। यता कस्तो हुन्छ?
Well, thank you.
Thank you, very very well, thank you अरे।
घाम गर्मी।
घाम गर्मी, यो गर्मी हो, यति मजाको छ है।
सबै भुइँतिर झर्छ अरे। अर्काको नक्कल गर्दा त्यस्तै हुन्छ। माधव, कुखुराको लाती पाक्दैछ।
के हो?
लाती हो।
लाती त यो तलको।
त्यही त, लाती नै हो यो।
चेक गर्छस्?
यो हाम्रो यहाँको अहिलेको हेड सेफ चाहिँ यही हो है। एकदमै एकदमै सही, एकदम म्यारिनेसन पनि उसको धेरै राम्रो, एकदम उसको पकाइहरू मेहनतहरू एकदमै राम्रो छ।
स्मरणीय।
स्मरणीय। यता हाम्रो चेलीबेटीहरू पनि।
खानामा एकदम व्यस्त थियौँ हामी।
कपाल घुङ्रियो, मनमा माया उम्रियो, कति वर्ष हेरेर राख मायाले बेरेर।
Sunday morning love you. Monday morning love you.
Sunday night love.
ल Sunday.
Sunday too tired. Oh.
Oh, baby, I just came from camping.
Wow. Monday. Tuesday.
I'm tired, baby. I'm stressed out.
Wednesday. Thursday.
DJ night.
Friday. Saturday र सन्डे त जाँदैन।
DJ night.
DJ night हो, बर्थडे।
Sorry, baby, it's DJ night.
बर्थडेबाट आएर पनि।
कान्छ।
यहाँबाट हेर है। सन्डे।
No, too much.
पुगेन पनि बेडसम्म।
ए, तास खेल्न गएको छ नि, नो।
तास खेल्न गएको छ।
Trying, baby.
या।
तास खेलेर भोलिपल्ट आएछ।
गएको छ ऊ निदा बाथरुममै।
तलै बाथरुममै निदाएछ। माथि गएछ तर पर आएछ।
म निदाएको होइन, ऊ निदाएको हो क्या, डिस्टर्ब नभएको।
कुन गयो?
गएर पल्लो कोठाबाट गएर।
ऊ चाहिँ फुल एनर्जी।
झुक्याएर गएको होइन
बिहिबार, शुक्रबार पनि ठिकै छ।
हाम्रो त त्यो हो त।
शनिबार, उसको शनिबार माइत गएको। शनिबार दर्शन गएछ।
म्यान्डेटरी वर्क थियो।
शनिबार।
मन्डे काम छ?
मन्डे त बिहानै उठेर।
Monday work too much.
ओ, आज मन्डे हो।
क्विकी हो।
ट्युसडे होला। Monday, Tuesday.
A Thursday, Saturday, Friday, Saturday.
Sunday kids time. ए, यहाँ रहेछ अर्को।
Kids time. अब यो भनेको त प्यारेन्ट टाइम हो नि यो।
आम्मा।
निकाल्नु रहेछ प्यारेन्ट।
मन्डे मन्डे दुईचोटि थियो।
Toilet paper.
तपाईँहरूलाई म घुग्रा ल्याएको है।
ल त, हाम्रो चाहिँ आजदेखिको यो 2 दिने क्याम्पिङ साथीभाइसँगको रमाइलो यति नै भयो। अब चाहिँ यो टेन्टहरूलाई टक्कसँग खस्काउने काम हुँदैछ।
अब सबैजनालाई बाई बाई। क्याम्पिङका इष्टमित्रहरू सबैजना, हाम्रो छिमेकीहरूलाई बाई बाई। हाम्रो छिमेकीहरू उठेकै छैनन् अझै। हामी दुईवटा तिनवटा चाहिँ उठिसक्यौँ। अब उहाँहरू कहिले उठ्नुहुन्छ? अब हामी चाहिँ जानको लागि रेडी। हाम्रो चाहिँ गाडी स्टार्ट भइसकेको छ है। अब हामी चाहिँ चढ्यौँ गाडीमा।